केपी ओलीमाथि नै प्रश्न छ, तपाईको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेक केही साबित भयो? तपाई सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईलाई केले छेकेको थियो? प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि। उहाँले जे गर्नुभयो पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो, त्यसलाई कुल्चिनु भयो, त्यस कारण उहाँ निरङ्कुश शासक बन्ने।
रबिलाई हर हालतमा बचाउनै पर्छ। नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने। नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने। राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि। अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ। बुझ्नुभयो? फेरि म भनिदिउँ, माननीय केपी शर्मा ओली जो चाहिँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले काठमाडौँमा यो मङ्सिर 7 गते प्रदर्शन गरेर उहाँले चाहिँ वर्तमान सरकारको प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ।
जबकि आफै प्रधानमन्त्री।
आफै प्रधानमन्त्री हो। प्रधानमन्त्रीले त डेलिभर गर्ने हो नि, सडकमा आएर विरोध गर्ने हो र? उहाँसँग त सबै डाडु पन्यो छ नि, उहाँसँग त सबै अधिकार छ नि, 2/3 छ। मलाई त संविधानले रोक्यो पनि भन्न पाउनुहुन्न उहाँले, होइन? उहाँलाई के कुराले रोकेको छ? थपक्क डेलिभर गर्ने हो नि। तर उहाँ चाहिँ पख मान्छे ओसारेर मान्छे ओह्रालेर तर्साइदिन्छु तँलाई भने जस्तो गर्दै हुनुहुन्छ। र
आज काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटा जिल्लाले संयुक्त रूपमा यस जागरण सभाको आयोजना गर्नुभएको छ। म यस आयोजनाका निम्ति काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। सँगसँगै विभिन्न जनवर्गीय सङ्गठनहरू, विभिन्न पार्टी कमिटीहरू र सम्पर्क मञ्च लगायत विभिन्न सङ्गठनहरू र आम जनताको तर्फबाट यहाँ प्रतिनिधित्व गर्दै यहाँ सहभागिता जनाउँदै उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यस अत्यन्तै भव्य कार्यक्रमलाई असाधारण जनसहभागिता सहितको यो विशाल उपस्थितिलाई म अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा काका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ, कागले कान लगो भन्दा कुद्दैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अलमल चिरेर आज नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट विजय स्वरूप
आफ्नो घाँटी समातेर मार्न आएपछि मान्छे मार्न पाइन्छ हामीले पनि। इभेन्ट छ त्यो मार्न पनि पाइन्छ हामीले, के भन्दा हामीलाई कानुन छ।
महानगरको खास फाटुकमा पसल राखेको मान्छेको हटाउनु पर्ने हो कि यो घरतिर आउने होइन, लाग्दा हुन्छ साइडतिर बिचरा चौकीदार मान्छेले यहाँ आएर पुलिसहरू
दर्शकवृन्द, यहाँ महानगरले खोला छेउमा बसेका बस्तीहरूलाई हटाउन खोजेपछि अहिले यहाँ गौशालामा लफडा परेको छ। गौशालामा महानगर टोली र स्थानीय बीच लफडा परेको छ। यहाँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन। कसैलाई लाग्ला आफूले भ्रम फिजाएपछि भ्रममा सबै परे भन्ने, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मचाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ, यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन। नेपाली जनता कुइराको काग बनेर कुद्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पलाई साकार पारी छोड्छ। यसमा म ढुक्क छु र यहाँहरूलाई पनि ढुक्क देखेर म अत्यन्त हर्षित पनि भएको छु। हल्ला चलाइराखेका छन्। तपाईहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ, किनभने सरकार बन्दै बन्दैन, बन्यो, विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो, यो महिना कट्दैन, त्यो पनि कट्यो, दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन, त्यो पनि देख्यो, कार्तिक कट्दैन, त्यो पनि कट्यो, मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउवाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउवाजीले 18 महिना चलाउनुहुन्छ। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। अवश्य नै नेकपा एमाले र नेपाली कङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस किन एक ठाउँमा छन्? यसकारण कि अहिले हामी बीचको प्रतिस्पर्धा भन्दा महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देशमा। म यति बेला ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूको बलिदानलाई सम्मान गर्न चाहन्छु, श्रद्धा सुमन भन्न चाहन्छु, हाम्रा अग्रजहरूलाई, पुर्खाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र नेकपा एमालेको तर्फबाट के भन्न चाहन्छु भने हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले गरेको त्याग, बलिदान, बगाएको रगत, बगाएको पसिना, दुःख कष्ट खेर जान दिइने छैन। एमालेको तर्फबाट म भन्न चाहन्छु, खेर जान दिइने छैन। जनताले, हाम्रा शहीदहरूले पसिना रगत बगाएर, हाम्रा अग्रजहरूले रगत बगाएर यहाँ पुर्याएको, हामीले आफैले सडकमा सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र, ल्याएको यो स्वाधीनता, ल्याएको यो वाक स्वतन्त्रता, ल्याएको यो फ्रिडम, प्रेस स्वतन्त्रता लगायतका स्वतन्त्रताहरू हामी छोड्न सक्दैनौँ। यो तलमाथि पर्न दिइने छैन। संविधानका मूल मर्म तलमाथि पर्न दिइने छैन। संविधानका कुनै ठाउँमा समयानुकूल संशोधन गर्न पर्यो भने आम जनताको राय सल्लाह र सहमतिमा त्यसलाई अगाडि बढाइनेछ। देश प्रमुख कुरा हो, देशका लागि सबै कुरा। जनता प्रमुख कुरा हो, जनताको भलाइको लागि सबै कुरा। विकास सबै कुरा हो, विकासका लागि सबै कुरा। सुशासन मुख्य कुरा हो, सुशासनका लागि सबै कुरा। अरू कुराहरू तपसेलका कुरा हो। देश र जनताका लागि एउटा पहरेदारको रूपमा, एउटा सिपाहीको रूपमा नेकपा एमाले रहेको छ र रहनेछ। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई।
जनप्रतिनिधि हो तपाईँ, हेर्नु, जनताको अन्याय भयो भने तपाईँले सुरक्षा दिने दायित्व तपाईँको हो, होइन? सब थाहा छ तपाईँलाई पनि, होइन? तपाईँ भेटेर आएको मान्छेले कसरी थाहा
यहाँ घरहरू भत्काउनलाई डोजर स्थानीय स्थानमै बसेको छ। डोजर अब घरहरू भत्काउनलाई तयारी अवस्थामा बसेको छ भने अब यहाँका स्थानीय जो घरधनीहरू हुन्छ, जो उहाँले मुआवजा दिएर घर भत्काउँछौँ भन्दाखेरि पनि उहाँहरूले मान्नुभएको छैन र उहाँहरूले अलिकति ठुलै खालको लफा गर्ने तयारी गर्नुभएको छ। उहाँहरूले यहाँ स्थानीयहरू एकदम एकदम धेरै हुनुहुन्छ र महानगर टोली र प्रहरी पनि त्यत्तिकै हुनुहुन्छ। हजुर यहाँ देख्न सक्नुहुन्छ महानगर टोलीका प्रमुख राजु पाण्डे र स्थानीय बीच यहाँ छलफल पनि चलिरहेको छ। यहाँ एउटा टोली र उता अर्को साइडमा अर्को टोली, यहाँ महानगरको प्रहरीहरू उपस्थित हुनुहुन्छ।
आउनुपर्छ, रसरमा आउनु परेन है।
अहिले यहाँ महानगरको टोली र दुई चारजना स्थानीय यहाँ प्रहरी गौशालाको भित्र जानुभएको छैन। बाहिर छलफल गर्न अप्ठ्यारो असहज भएको कारणले होला उहाँहरू भित्र गएर छलफल गर्दै हुनुहुन्छ। बाहिर छलफल गर्नलाई समस्या देखिएपछि, बाहिर समस्या हुलमुलमा स्थानीयहरूले लफडा गर्ने देखिएपछि उहाँहरूले भित्र गएर प्रहरी गौशालाभित्र गएर उहाँहरू महानगर टोली, महानगरको प्रमुख टोली र यहाँ जसको यहाँको स्थानीयहरू बिच चाहिँ भित्र छलफल हुँदैछ। अब के छलफल हुन्छ, कसो छलफल हुन्छ भन्ने कुरा हामी भित्र देखाउने नै छौँ। मेरो मिडिया नेपाल।
महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन एक, यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ होइन। यो हाइवे हो, ठिक छ, जनताले दिन्छु भनिरहेछ। महानगरले नक्सा पास गरेर पनि दिने, अनि ट्याक्स पनि उठाउने, अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम गर्न आउने कसले दियो भने यो गैर संवैधानिक भएन भने नि, गैर कानुनी भयो नि त। कोही लुट्न आयो भने त हामीले प्रतिकार गर्छु, सेल्फ डिफेन्स त्यो मार्न पनि पाइन्छ हामीले, के भन्नु थाल्यो हामीलाई? कानुन छ, आफ्नो घाँटी समातेर मार्न आएपछि मान्छे मार्न पाइन्छ हामीले पनि। यसरी गैर संवैधानिक काम गऱ्यो भने त कोही पनि बच्नेवाला छैन कि। उपत्यकावासी उठ्छ, किन उठ्छ भने यो राइट अफ वे टोक्न पाइन्छ सरकारले, टोक्नमा प्रक्रिया चाहियो नि त, जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई व्यवस्थित गर्नु पर्यो, सहमति गराउनु पर्यो, अनि मात्र विकासको योजनाले लैजानु पर्यो।
उहाँ महानगरपालिका अहिले राजु पाण्डे सर त अदालतको आदेश भनेर भन्दै हुनुहुन्छ,
खै लिएर आउनु न, निवेदन दिनु पर्यो नि, हामीलाई सूचना दिनु पर्यो नि। ल ठिक छ, यो घर कति भत्काउने, कसले कसले मुआवजा दिएको छ त्यो यकिन हुनु पर्यो नि, यकिन हुनलाई कागज लिएर आउनु पर्यो, सबैको घरमा टाँस्नु पर्यो, तपाईँले मुआवजा लिइसक्यो सबै भत्काउनु पर्यो भने टाँस्नु पर्यो नि। अब यसले एउटा माइकिङको भरमा यो जनतालाई तनाव दिएर, मानसिक तनाव दिएर यसरी काम गर्न पाइन्छ राज्यले? यो स्थानीय सरकारले गर्न पाइँदैन यो। त्यही भएर गभर्मेन्ट सरकारलाई म चेतावनी दिन चाहन्छु होइन, यदि यसरी जनतामाथि अत्याचार भयो, गैर न्यायिक भयो भने, असंवैधानिक काम भयो भने जनता पनि चुप लाएर बस्दैन, उपत्यकाभरि मान्छे उठ्छ। यो मैले अहिले पनि खबरदारी गरेको छु महानगरलाई, कार्यक्षेत्र नागेर चाहिँ नजानु है, गैर संवैधानिक काम नगर्नु भन्दा भन्दै पनि अहिले आएर चाहिँ डोजर चलाउने आदेश, ठाडो आदेश को हो त्यो? ठाडो आदेश दिने को हो त्यो?
अदालतबाट दियो भन्ने कुरो।
संविधानभन्दा माथि को हुन्छ? सर्वोच्चभन्दा माथि अदालतले ल ठिक छ, अदालतले रिट खारेज भयो अरे सायद, पूर्णपाठ त हुनु पर्यो नि, पूर्णपाठमा क्षतिपूर्ति दिएर देऊ भन्ला कि मुआवजा देऊ भन्ला कि, त्यो हेर्नु पर्दैन भने नि। घर सबै भट्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो त्यो? निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि। यो सबै भट्काएर कसले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई? त्यसको लागि आवाज हो यो। त्यही भएर छ नि सम्पत्तिको हक छ हाम्रो, संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन। गैर संवैधानिक काम कसलाई पनि छुट गर्नु छैन, हामी पनि तयार छौँ, हामी दिन तयार छौँ भनेर भनिरहेछौँ। यो त पुनर्पाठ आउनु दियो, 5-6 दिन रोक्नु भन्दा पनि नरोक्ने कस्तो यो स्थानीय सरकार हो? यो यहाँको राजा हो यो? यो अब असह्य भयो है। यो मैले अहिले पनि खबरदारी गरेको छु, सचेत गराउन खोज्दैछु। सचेत गराउँदा गराउँदै खबरदारी गर्दा गर्दै यदि यसरी पेलेर आइन्छ भने यो उपत्यकामा द्वन्द्व हुन्छ, द्वन्द्व निम्ताउने दायित्व उनीहरूले बेहोर्नु पर्ने हुन्छ। जुन सत्तामा बसेर निकायले जनतालाई अन्याय गरेर जसरी पीडामा पार्छन् त्यसरी पीडा उनीहरूले पनि भोग्छ।
यहाँको स्थानीय वार्ड अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँसँग केही कुरो गर्नु भएन तपाईँहरूले?
पनि छ त उहाँले भनेको कुरा सुन्नै सुन्दैन रे। यहाँको राजा रे उहाँ भन्न गएको रे तपाईँ पोखरा जानु भन्ने रे, 7 दिन पोखरा जानु तपाईँ सक्दैन जाऊ रे, मैदान बनाउँछु रे।
मैदान बनाइन्छ भन्छ, के हो त्यो भनाइ, कस्तो भनाइ हो त्यो?
20औं वर्ष लगानी गरेर हामी यहाँ एउटा घर ठहराउँछौँ, घाँस बाँससँग जोडेको हुन्छ, भोलि के खाने के लाउने कसरी? संविधानले ग्यारेन्टी गरेको छ घाँस बाँस कपासको, सुकुम्बासीलाई त दिइरहेको छ भने यो जुन ट्याक्स पेएबल मान्छेहरूलाई चाहिँ यसरी गर्न पाइन्छ? कदापि हुँदैन। यो उपत्यकाभरि मान्छे उठ्छ। यो मुद्दा एकदम सेन्सिटिभ मुद्दा हो। यो हाम्रो ब्यालेन्जी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो।
चल्दैन अब, चल्दै चल्दैन अब।
त्यो गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक अभिगत भएको छ त्यो दिन अब ब्यालेन्जीको नआओस् भन्न चाहन्छु। अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु, ब्यालेन्जी सुध्रिनुहोस् भन्न चाहन्छु म होइन। जनताको हक हितमा बोल्नुहोस्, महानगर पिता भएर अलि जिम्मेवारी वहन गर्नुहोस्, दायित्व निभाउनुहोस्। एउटा हातले ताली बज्दैन, दुईटा हात चाहिन्छ। महानगरले समस्या परेको छ भने जनता सामु बसेर पब्लिक हेरिङ गर्नु न। तपाईँले यो मिस्टेक गरेको छ भने पब्लिक हेरिङ गर्नु परेन। पुरानो शासन हो यो, पञ्चायतकाल हो यो, लोकतन्त्र हो यो। त्यही भएर होसियार बन्नु बस्नु, खबरदारी गरेको छु, सचेत गरेको छु।
यति बेला त महानगर पुरा तयारी अवस्थामा आएको छ, के तपाईँहरू प्रतिकार गर्नुहुन्छ?
तयारी भइकन हामी पनि तयारी अवस्थामा छौँ। यो हेर, कसैले हामीलाई मार्न आयो भने हामी पनि मार्न तयार छौँ।
गैर कानुनी काममा तयारी भएर के काम हो, के मतलब भएन नि। गैर कानुनी काम त गर्नु भएन।
अब यो कुरा छ नि, यो कुरा अब यहाँ विवाद हुन्छ हाम्रो होइन। यदि उनीहरूले आक्रमण गर्यो भने हामी पनि आक्रमण गर्न तयार छौँ। हामी चुप लाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। जुन चाहिँ गैर न्यायिक काम गरेर जनतालाई पेलेर अनागरिक बनाइयो भने यो नागरिकता हाम्रो औचित्य रहेन। नागरिकता हामीलाई किन दिएको? हामीलाई सुरक्षाको लागि, बेसिक निड्सको लागि, हाम्रो स्वतन्त्रताको लागि दियो हो नि त। नागरिकता मौलिक हकलाई दियो हो नि त। नागरिकता च्यात्नुपर्ने अवस्था आउँछ यस्तो भयो भने। सरकारले यस्तो गैर कानुनी काम गर्ने हुँदैन। यो पुनर्वास नआइकन यहाँ चुनाव आउने कदापि हामी चुप लाएर बस्दैनौँ।
हस् सर, हस्, धन्यवाद।